आज चाहिँ मलाई मेरी आमाको साह्रै याद आइरहेछ साथीहरू, किनकि थाकेर आएको बेलामा मेरी आमाले मलाई मिठो मिठो खानेकुराहरू पकाएर राखिदिनुहुन्थ्यो। अनि म आएर फटाफट खान्थेँ। के गर्नु, सधैँभरि यसरी नै मेरी आमाको हातले पकाएको मिठो मिठो खानु पाए पनि हुन्थ्यो जस्तो भइरहेको छ। एनिवे, केही छैन, अब खानु त पर्यो। त्यो चामलको, गहुँको, कोदोको पिठोमा नुन अनि कालो जिरा मिसाएर यसरी पानी हाल्दै गिलो गिलो गर्दै यसरी मुसेँ गिलो रोटीको लागि। यो चाहिँ मैले भोलि अफिस लिएर जाने भनेर आज नै भिजाउन लागिरहेको छु। अनि आज अलिक एउटा अन्डा पनि हालेँ, अन्डालाई पनि त्यसैमा मिक्स गरेँ। अनि फटाफट मिक्स गरिसकेपछि चाहिँ मैले यसलाई छोपेर राखिदिएँ, रातभरि भिज्छ। अनि सो यस्तो रहेको छ अहिले चाहिँ। अब यसलाई पनि मिक्स गर्नुपर्छ। यी मिक्स गर्दाखेरि आफ्नो उसमा आइसक्छ, फर्ममा आउँछ। अनि हल्का तेल राखेँ, तेल राखेर यसरी कराईमा यसरी हालेँ। हालिसकेपछि आफै फिजाउनै पर्दैन, आफै जान्छ। अनि यसरी छोपिदिने, 2-3 मिनट जति छोपिदिने, यी पाकेर यस्तो कलरको हुन्छ। अनि उल्टाइ पल्टाइ गरेर थपक्कसँग मैले निकालेर प्लेटमा हालेर अफिस बोकेर हिँडेँ। यो रोटी चाहिँ साथीहरू टमाटरको फत्का अचारसँग लास्टै मिठो भएको थियो। बाँकी क्लिप चाहिँ मैले निकाल्न पाइनँ, किनकि मेरो मोबाइल घरमै छुटेको थियो। हजुरहरूले पनि ट्राई गर्नु होला।